दर्शकबिन, पछिल्लो समय निकै नै प्रतिभा र निकै नै चर्चित लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाथ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नै श्रीमान तथा शक्ति गोदारसँग आफूले पछिल्लो समय गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक तथा सञ्चारकर्मी शक्ति गोदारसँग बिहे गरेर आफूले विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा शक्ति गोदार आफ्नो भोकलमा रहेको आफ्नो एल्बमको गीत मिलियन मिलियन भ्युज पनि जान सफल। दर्शक श्रोताले आफूले र शक्ति गोदार तथा आफ्नै श्रीमान शक्ति गोदारसँग गाएको लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएर आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफ्नो र चर्चित गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय गाएको सबै लाइभ दोहोरी र आफ्नो एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफ्नै श्रीमती तथा अस्मिता डल्लाकोटीसँग आफूले लामो समयदेखि लाइभ दोहोरी गाउँदै आएको र बिहेपछि आफ्नो र अस्मिता डल्लाकोटीको एल्बमको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल र केही टुक्काहरू आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफूले चर्चित गायक चेज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूले र गायक चेज गुरुङले गाएको लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक शक्ति गोदारले जानकारी दिएअनुसार आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदा र आफ्नै श्रीमती अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भन्दा लोक तथा दोहोरी चर्चित गायक शक्ति गोदारले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफूले र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक तथा सञ्चारकर्मी शक्ति गोदारले जानकारी गराउनुभएको छ।